कान्छीलाई खोज्दै गएका सागरले आफ्ना श्रीमती कान्छीलाई सहरमा खोज्दा खोज्दै नभेटिसकेपछि सागर घरमा फर्किन्छन्। सागर घरमा फर्किँदा कान्छी भने कारमा आउँदै गरेको देखिसकेपछि सागर भने लुकेर हेरिरहेका हुन्छन् र कान्छीलाई त्यही कारभित्र पैसा दिइरहेको सागरले देखिरहेका हुन्छन् र सागरले आफ्नो श्रीमती कान्छीलाई राति धेरै सम्झाइरहेका हुन्छन्, तिमी यसरी राति राति हिँड्छौ, कता जान्छौ, राति राति आउँछौ र त्यो पनि दुई जिउ अवस्थामा, तिमी यस्तो अवस्थामा तिमीलाई केही साह्रो गाह्रो भयो भने कसले देख्ने, कसले हेर्ने र फेरि पेटभित्र हुर्किरहेको बच्चालाई समस्या भयो भने के गर्छौ भनेर सागरले धेरै कुराहरू सोधिरहेका हुन्छन्। तर कान्छी भने चुपचाप केही बोल्दिनन्। र भोलिपल्ट बिहानै सागर उठेर कान्छीलाई अन्डा र दुध पकाएर दिइरहेका हुन्छन् र सागरले छिटो खानु भनेर कान्छीलाई भनिरहेका हुन्छन्। तर कान्छीले भने खान मानिरहेकी हुँदिनन्। म खाँदिन खाँदिन भन्दै भनिरहेकी हुन्छन्। तर सागरले भने जबरजस्ती खानको लागि आग्रह गरिरहेका हुन्छन् र कान्छी सागरले भनिरहेका हुन्छन्, तिमीले यो खाइसकेपछि म पनि मेरो अफिस जान्छु, मेरो अफिसमा धेरै काम छ भनेर सागरले भनिरहेका हुन्छन्। र कान्छी सागरले अब म निस्केपछि तिमी पनि निस्किन होलाउ, मैले भनेको थिएँ आज त कहीँ कतै पनि नजाऊ है, घरमै बस है भनेको छु, तर तिमी पक्कै पनि म निस्किने बित्तिकै तिमी पनि निस्केर जान्छौ, छिटो खाऊ छिटो खाऊ भनेर सागरले आग्रह गरिरहेका हुन्छन्। त्यतिकैमा सागर पनि निस्केर जान्छन्। तर सागर आखिर कान्छीलाई च्याउनको लागि आफ्नो ड्युटी छोडी छोडी सागर भने लुकेर कान्छीलाई च्याइरहेका हुन्छन्। सागर निस्केर गइसकेपछि कान्छीले भने हतार हतार अन्डा र दुध खाएपछि आफ्नो कम्मर दुखिरहेको कम्मरमाथि हात राखेर बिस्तारै खल्च्याङ खल्च्याङ गर्दै कान्छी आफ्नो साहु आफ्नो मालिकहरूको घरतिर लाग्दै हुन्छन् र त्यतिकैमा सागरले पनि पछि पछि पछ्याउँदै हिँड्छन्। र कान्छी आफ्नो मालिकहरूको घरमा पुगेपछि गेट खोलेर भित्र छिर्छिन्। सागरले गेट बाहिरबाट च्याउँछन् र कान्छी भित्र छिर्ने बित्तिकै कान्छीको मालिक फोन गरिरहेको हुन्छ र कान्छीलाई ऐना ढिलो आयो, किन यसरी ढिलो आएको भनेर भनिरहेका हुन्छन् र दुवैजना भित्र छिर्छन्। भित्र छिरिसकेपछि दुवैजना भित्र छिरिसकेपछि सागर पनि पछि पछि जान्छन्। सागरले खोज्दै खोज्दै माथि छतसम्म पुग्छन्, तर छतमा पनि नभेटिसकेपछि सागर कोठा कोठा चढ्दै जाँदा हेर्दै जाँदा किचन कोठामा कान्छी र कान्छीको मालिक दुईजना एकै ठाउँ उभिरहेको र कान्छीले पानी दिइरहेको देखिसकेपछि सागरले कान्छीलाई एक थप्पड हानिरहेका हुन्छन्। के सागरले यस्तो अवस्थामा अर्काको घरभित्र छिरेर यसरी अर्काको श्रीमानलाई पानी दिइरहेको देखिसकेपछि सागरले के मेरो श्रीमती कान्छीले यस्तो गलत गरेको हो या होइन भनेर नसोचिकन सागरले आफ्नो श्रीमतीलाई एक थप्पड हानेका हुन्छन्। तर कान्छीले भने कुनै यस्तो नकारात्मक कार्यहरू भने अहिलेसम्म गरेको छैन, तर एउटा सत्यतामा उभिएकी छिन्। अर्काको घरमा काम गर्दै पैसा लिँदै कान्छीले आफ्नो घर व्यवहार चलाएका थिए, तर सागरले भने त्यो कुराहरू थाहा पाएको थिएन। कान्छीले कहाँबाट ल्यायो, कताबाट ल्याएर घर भाडा तिर्दैछ भनेर सागरले अहिलेसम्म कान्छीलाई सोधेको पनि थिएन। कान्छीले यति दुःख गरेर भाँडाकुँडा र घरमा पोचा लगाएर कमाएको पैसाले कोठा भाडा तिरिरहेकी थिइन् र तर कान्छीको सासू र देवरले समेत पनि यो कुराहरू बुझेनन् र कान्छीको मात्रै गल्ती देखाइरहेका थिए। तर अब के अब कान्छीलाई न्याय कसरी कान्छीले न्याय पाउँछन् होला? कान्छीले यस्तो गलत कार्य त गरेको थिएन, के सागरले अब कान्छीलाई माफी दिन्छन् होला त अर्काको घरमा यसरी भेटिसकेपछि? हो दर्शकबिन, यो जानकारी पक्कै पनि हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्कार।